मेरो छोरी हिरोइन नै बन्छु भन्ने के थाहा, मेरो छोरी नेता बन्ली, मेरो छोरी साइन्टिस्ट बन्ली, मेरो छोरी के बन्ली। जब वैभवी राज्यलक्ष्मी जन्मिसकेपछि मेरो माया 50% थियो भिना। पहिला चाहिँ जस्तो पहिला बेबी नहुँदाखेरि चाहिँ बरु ठसका ठुसखुस ए म बोल्दिनँ के मतलब मलाई तिमी नगर टाइपको हुन्छ नि होइन। अहिले सम्बन्ध विच्छेदको कुरामा त कतिपय अवस्थामा घरकै छ। अहिले पनि हेर्ने हो भने 12 गाउँ पछाडि चाहिँ दर्शकहरूले चाहिँ कस्तो
मजाको टिभी साथमा छु म आशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको, एकदम ब्युटिफुल, गर्जियस होइन,
ओ या या
एकदमै राम्री मान्छे हुनुहुन्छ कि उहाँलाई धेरै छिटै म welcome गर्न चाहन्छु। Welcome छ दी।
थोरै थोरै। Thank you.
किन हो दिन प्रतिदिन यति राम्री, यति सुन्दरी बन्ने?
सोडा दाइ मलाई पुरा सोडा सोडा नहाल,
तपाईँले रेखा थापालाई सोडा हाल्नुपर्ने जरुरत छ? तपाईँहरू भनिदिनुहोस् त, रेखा थापालाई सोडा हाल्नुपर्ने जरुरत छ?
छैन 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 भनेर।
जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद।
Because Vaibhavi राज्यलक्ष्मीको मम्मी हो नि त, त्यो भएर राम्री भएको होला।
बा हुन त हो नि त होइन, वैभवीको मम्मी भइसकेपछि यति त हुनु परिहाल्यो।
हो, राम्री हुनु परेन, नभए फेरि टेन्सन होला नि।
ओके, कस्तो चल्दैछ रेखाजी पछिल्लो दिनचर्या?
अहिले त म एक्सर्साइजमै बिजी, भर्खर एक्सर्साइज स्टार्ट गरेको, त्यसमै बिजी छु। प्लस हाम्रो स्क्रिप्टको कामहरू भइरहेको छ। अब अलिकति नहतारिकन बवाल फिल्म लिएर आउँदैछु म। स्क्रिप्टमा दिनरात मेहनत नै भइरहेको छ र बरु ढिलो आउँछ तर दामी फिल्म आउँछ, म त्यसकै प्रिपरेसनमा छु। प्लस अहिले त मेरो वैभवीलाई हेर्दैमा दिनचर्या जान्छ होइन, अनि म I'm enjoying a lot त्यो मदरहुड, एकदम रमाइलो भइरहेको
ओके the, अब तपाईँले फिल्म बनाउने भनिसकेपछि अब एक्सपेक्ट त्यही लेभलको हुन्छ, मलाई थाहा छ होइन, अडियन्सहरूको होइन, त्यसमा चाहिँ अहिलेदेखि च्यालेन्जिङ चाहिँ कतिको लाग्दो रहेछ?
म च्यालेन्जिङ त हुन त हरेक कुरा सास फेर्नु पनि च्यालेन्ज हो नि त होइन। भन्न खोजेको हरेक काम गर्दाखेरि च्यालेन्जिङ भन्दा पनि इन्जोय गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा सही चित्त र सही नियतले बनाएको कुरा चाहिँ सफलै हुन्छ जस्तो लाग्छ। फेरि तिमीले भन्ला उपहार चाहिँ गलत नियतले बनाएको थियो होइन, त्यो टाइम
के थियो, के थियो?
आफै
होइन होइन, पर्खु तपाईँको होइन, म एन्सर होइन, मैले एन्सर दिइसकौँ भनेर मात्रै सुन्नलाई खोजिरहेको थिएँ।
मैले आफै भनिदिइहालेँ नि त होइन। तर होइन होइन तर होइन कतिपय अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ हतारमा गरेको निर्णयमा पनि पस्ताइन्छ। हामीले फिल्म राम्रो बनाउने कोसिस गरेका थियौँ उपहार, काहीँ न काहीँ सायद रिलिजको रङ टाइमिङ भयो होला होइन, अथवा चाहिँ दर्शकले त्यो कन्टेन्टलाई त्यो बेलामा अर्कै लहर भएको कारण त्यो कन्टेन्टलाई खासै मन पराउनु भएन। तर
होइन, त्यो भन्दा नि मेन चाहिँ के लाग्छ भने रेखा थापा अमेरिका गएको बेला पर्यो होइन, रेखा थापा नेपालमा नभएर पनि होला, त्यो नै होला जस्तो लाग्छ।
त्यो पनि हो, त्यो नै हो। अब छोडेर जाँदै जान्न नि, नजाने नजाने, हल हल जान्छु नि म अब त।
अब नजाने होइन, अब त कन्टिन्यू। ओके, एक्सर्साइज गरिराख्दा चाहिँ दिन प्रतिदिन आफूलाई मा पाउनु भएको परिवर्तन चाहिँ कस्तो छ?
मैले एकैचोटि छ्याट्टै मलाई कतिले गाली पनि गर्नुभयो, ए एक वर्ष नपुगिकन त एक्सर्साइज गर्नु हुँदैन भनेर होइन।
त्यही वैभवी।
तर डक्टरले चाहिँ मलाई पहिला नै 3 महिनादेखि एक्सर्साइज गर्नै भनेको थियो। अनि तर मैले चाहिँ आफैले टाइम लिएको, मलाई एकदमै मोटिने हुन त कस्तो रमाइलो हुँदो रहेछ टाइपको।
हजुर
अनि जब मैले स्कर्टहरू लाएँ होइन, त्यो समर त थियो, म लाउँदा र अबुई कस्तो मोटी रहेछ।
हजुर हजुर
म पहिला एकपल्ट हिम्मतवालीको टाइममा पनि मोटी भएको थिएँ नि होइन, सेम त्यत्रै भएछु, धेरै त मोटाएको थिइनँ सुत्केरीमा ठिकै।
हजुर हजुर।
अनि त्यसपछि अनि त्यो लुगाहरू यसो हेऱ्यो, ओहो कस्तो राम्रो राम्रो स्कर्टहरू पनि लाउनै पाइनँ भने स्कर्ट लाउनुको लागि पनि म दुब्लाइरहेको हो।
अनि त्यो सँगसँगै फिल्ममा पनि त
फिल्मको लागि पनि हुन त जुन क्यारेक्टर गरिरहेको छ त्यसको लागि 24 कम्मर त चाहिँदैन, तर बनाउन टाइपको।
के हो नि, रेखा थापा हो होइन, बनाउनु त परिहाल्यो नि, त्यति त गर्नु परिहाल्यो।
रेखा थापाको कम्मर कति छ, यसको कति स्लिम छ भनेर दर्शकहरूले कहिले पनि हेर्नु भएन। उहाँहरूले जहिले पनि मलाई जस्तो रूपमा पनि माया गरिदिनु भएको कारणले उहाँहरूको लागि पनि म अझ राम्री हुन खोजेको चाहिँ हो।
अब वैभवीलाई सबैले त देख्नु भएको छैन, मैले चाहिँ देखाएको छु होइन,
तिमी सानो मम्मी हो नि त।
यति क्युट हुनुहुन्छ, यति क्युट हुनुहुन्छ होइन। उहाँहरूको अहिले दिन प्रतिदिन बढ्दै जाँदाखेरि उहाँको हरकत चाहिँ कस्तो छ, के प्रतिक्रिया छ हरकत?
ओहो, मैले के गरेँ भने एक्सप्रेसन उसको एकदमै एक्सप्रेसिभ छ, एकदमै चञ्चल, एकदमै उसको त्यो एक्टिभिटिज हेरेर म त हाँ हुन्छु कि अब यस्तो पनि हुन्छ र टाइपको होइन। एकदम बोल्ने, मामा मामा गर्न थालेछ होइन, मामु मामु भन्न
हजुर, मामु भनेको सुरुमा बुवा,
ड्याडी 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 गर्छ।
ए त्यति चाहिँ भन्नुहुन्छ।
छोरीले पहिला ड्याडी नै भन्छ अरे, बुवाकै नाम बुवा नै भन्छ अरे। र वैभवीसँग एकदमै प्रेसियस टाइम बिताइरहेको छु, असाध्यै रमाइलो भइरहेछ। अहिले पनि म हतारेर जानुको कारण चाहिँ I miss her a lot.
जानुको कारण त्यही हो।
मलाई पहिला पहिला चाहिँ 2-3 महिना हुँदा चाहिँ त्यो हुन्छ रातभरि ननिदा, अहिले पनि निदाउन पाउँदिनँ किनभने राति उठाएर फिडिङ गर्नुपर्छ, राति डाइपर चेन्ज गर्नुपर्छ।
हजुर हजुर हजुर,
आमा हुन त रमाइलै रहेछ, गाह्रोभन्दा पनि होइन।
गाह्रै छ, गाह्रै रहेछ होइन?
राति उठेर सो त्यतिखेर चाहिँ 2-3 महिनामा चाहिँ त्यस्तो गाह्रो हुँदैन थियो कि काम गर्नेहरूलाई पनि सहज हुन्थ्यो। म अब त काम गर्नेहरूलाई पनि दिनलाई डर लाग्छ नि त होइन।
हजुर हजुर,
अनि त्यो आफै गर्नु पऱ्यो, मेरो अनुहार हेर न, म राति राम्रोसँग निदाउनु पाउँदैन होइन।
पाउँदैन हजुर,
अनि त्यो भएको भएर तर त्यो एकदमै प्रिसियस मोमेन्ट जस्तो लाग्छ। भोलिको दिनमा हामी आफै पनि त मम्मीहरूसँग छैनौँ नि त, भनेको भोलिको दिनमा उनीहरू हुर्किसकेपछि आफ्नो पखेटा लगाएपछि आफ्नो दुनियाँमा हुन्छ नि त।
त्यही त हजुर।
सो यही टाइम रहेछ कि उनीहरूसँग बहुत इन्जोय गरेर बस्ने भन्ने जस्तो मलाई लागेर I'm enjoying a lot.
भिनाजुले यो कुरामा कतिको सपोर्ट गर्नुहुन्छ?
मभन्दा भिनाजु बढी चाहिँ हो देखिन्छ।
लागि एकदम त्यो देखिन्छ पनि होइन, एकदमै माया गर्नुहुन्छ।
भिनाजु नै भिनाजु त म
त्यसले गर्दा चाहिँ सुनिन्छ नि तपाईँ र भिनाजुको त जति माया भए पनि छोरी आइसकेपछि त्यो माया कति कम भएको छ।
हुँदैन रहेछ। बरु म पहिला चाहिँ अलिअलि त ठाक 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 जसको पनि पर्छ हेर होइन, आफ्नै आमा बुवासँग त झगडा पर्छ भने होइन, त्यो पछि भेटिएका मान्छेहरूसँग अलिअलि डिस्कस पनि पर्छ।
हजुर हजुर।
भिनाजुसँग चाहिँ जब वैभवी राज्यलक्ष्मी जन्मिसकेपछि मेरो माया 50% थियो भिनाजुसँग थियो भने अहिले 100% माया लाग्छ मलाई भिनाजुको। किन भन्न न, म जब आमा भइसकेपछि चाहिँ म जस्तै एउटा आमाले पाएको सन्तान हो मेरो श्रीमान, मैले उसको चित्त दुखाउनु हुँदैन।
किन?
जसरी मेरो छोरीलाई अरूले चित्त दुखायो भने मलाई कस्तो हुन्छ होला, त्यस्तै म जस्तै एउटा आमाले पाएको हो नि त मेरो श्रीमानलाई भनेपछि मैले माया गर्नुपर्छ भन्ने मलाई महसुस भएर आँखा टुलुक्क खोलिएको छ।
फर्स्ट टाइम मैले जिन्दगीमा फर्स्ट टाइम सुनेको कि के अरे यो बच्चा पाइसके पनि नि श्रीमान श्रीमतीको माया यति स्ट्रङ हुन्छ भनेर, किनभने प्रायले भनिरहेको हुन्छ कि
हो, किन भन न,
बाँडिन्छ भन्छन् के।
माया बाँडिन्छ भन्छ कि।
होइन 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 होइन, बरु म पहिला चाहिँ जस्तो पहिला बेबी नहुँदाखेरि चाहिँ बरु ठास ठास ठुसठुस ए म बोल्दिनँ के मतलब मलाई तिमी नगर टाइपको हुन्छ नि होइन।
हजुर।
बरु म काहीँ काहीँ हल्का केही हिसाबले चाहिँ उ गर्न गर्थेँ होला, तर अचेलभरि चाहिँ ओ हुँदैन, म छोरी सम्झिन्छु कि मैले उसलाई केही भनेँ भने मेरो छोरीको पनि कसैले चित्त दुखाउँदा मलाई कस्तो हुन्छ होला भन्ने जस्तो फिल हुन्छ। सो मेरो श्रीमान पनि मैले जस्तै आमाले पाएको सन्तान हो भनेर चाहिँ मलाई I love him a lot. अहिले त्यो पहिलाभन्दा पहिला बरु प्रेम हुँदाखेरि डिस्कस हुन्थ्यो होला, अहिले चाहिँ म उसलाई हेर्ने दृष्टिकोणै परिवर्तन भएको छ।
के रहेछ रेखादी मेन सूत्र? अहिले देखिरहन्छ नि धेरैको डिभोर्स एकदम धेरै भइरहेछ कि छिटो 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 डिभोर्स भइरहेछ। अब तपाईँ भन्नुहुन्छ दिन प्रतिदिन झन् वैभवी आइसकेपछि झन् माया बढिरहेछ भिनाजुप्रति, के हो दि यो सूत्र चाहिँ?
हो,
किनभने तपाईँले देखिरहनु भएको छ नि कति डिभोर्स भइरहेछ पछिल्लो समय।
होइन यस्तो हो, कहिले यस्तो हुन्छ क्या, कहिले सम्बन्ध विच्छेदको कुरामा त कतिपय अवस्थामा घरकै दाजुभाइहरू पनि अंशबण्डको कारणले छुट्टिएर बस्छ होइन। अब एउटा उमेरमा भेटिएका दम्पतिको सधैँभरि विचार मिल्छ भन्ने पनि होइन, तर आत्मबोध हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अब यो डिभोर्सलाई एकदमै हाउडुली बनाएर जुन मैले देखि पनि रहेको हुन्छु, कति धेरै रिस्ता प्राथमिकताका साथ पनि रिस्ता नदिएको राम्रो। त्यसले समाजमा बस्ने मानिसको महत्त्व बिथोलिन्छ। कोही मान्छे मिलेरै बसेको छ भने ए फलानाको त डिभोर्स भयो, उसको त मर्छ के कम भन्ने न्यु हुनसक्छ।
हजुर हजुर।
सो तपाईँहरूले पनि अलिकति संयमता अप्नाइदिनुपर्छ जस्तो लाग्छ।
यति बेला उनीहरू लगाएको है। तैँले के हेरे?
नगराइदिउँ न बिचरा।
रोकेर हेरिरहेको छ।
रेखा थापा हो नि त, अनि त्यति नि गर्न नपाउनु त, रेखा थापालाई हेर्न नि नपाउनु उसले चाहिँ हामीले क्यामेरामा कैद गरिरहेको छौँ।
तपाईँ त्यहाँ बस्नु है एकछिन, 2 मिनट,
ओके ओके
2 मिनट आइहालेँ।
बस्नु दाइ, बस्नु।
मनोजलाई प्लिज बस्नु न।
सक्यो अब, सक्यो।
ओके अब अन्तिम अन्तिमतिर के छ दाइ सोध्नुपर्ने अरू?
अरू केही छ?
अरू त लगभग यस्तै हो अन्तिममा त।
ओके अब फिल्म चाहिँ छिटो
अर्को आयो।
ल ल ल,
बुमले ऊ बाहिरको टिपिरहेको छैन।
ए बिचरा अरूलाई गाह्रो होला नि त। ओके के अरे अब रेखा थापाले फिल्म ल्याउँदै हुनुहुन्छ भनेपछि त हामी एकदम धेरै वेटिङमा बस्ने नै भयौँ होइन?
Truck driver.
अब रेखा थापा ट्रक ड्राइभर बन्दैछिन् त किन
होइन होइन, ट्रक ड्राइभर पहिले बनिसक्यो नि।
होइन?
होइन
ट्रक ड्राइभर टु रेखा थापा हिम्मतवाली हो नि त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हिम्मतवाली होइन। अब कस्तो फिल्म बनाउने भने कमर्सियल फिल्म जुन चाहिँ दर्शकहरूले प्रतीक्षा गरेर बस्नु भएको छ होइन। जस्तो हरेक 10-10 वर्षमा टेस्ट चेन्ज हुन्छ होइन।
हजुर हजुर हजुर।
अब टेस्ट चेन्ज भइरहेछ अहिले पनि हेर्ने हो भने 12 गाउँ पछाडि चाहिँ दर्शकहरूले चाहिँ कस्तो फिल्मको प्रतीक्षामा हुनुहुन्छ भन्ने प्रश्नै देखिएको छ। सो अब म दर्शकहरूलाई चाहिँ असाध्यै राम्रो फिल्म लिएर आउँदैछु।
कतिले भन्नुहुन्छ कहाँ हराएको, फिल्ममा आउनु पऱ्यो नि फिल्ममा। म फिल्ममा आउनलाई नै प्रिपरेसन गरिरहेको छु होइन।
त्यही त।
अनि अहिले त 1-2 महिना चाहिँ म एक्सर्साइज नै गर्छु र स्क्रिप्टहरू राम्रो बनाएर मेरो त्रुटिहरू जति थियो, मैले त भनेको थिएँ नि त उपहार त मेरो जीवनकै सर्वोत्कृष्ट फिल्म भनेर, मैले पनि हेर्न पाइनँ। तर फिल्म त कन्टेन्ट असाध्यै राम्रो थियो, तर
उता मनोज दाइले काली काली भन्दै हुनुहुन्छ।
कहिलेकाहीँ त्यस्तै हुन्छ, मिलाएर बुझ्नुपर्छ। सो त्यो भयो, उपहारै उपहार नि, त्यसो त्यत्रो वैभवी राज्यलक्ष्मी उपहार आएपछि के
नो मोर उपहार।
उपहार आइसकेपछि होइन के चाहियो र?
छैन होइन, त्यो त उपहारै उपहार। अब बन्ने फिल्म चाहिँ I'm very serious, म एकदम एकदम गम्भीर छु। अब बन्ने फिल्ममा चाहिँ दर्शकहरूलाई चाहिँ हिजो जसरी मेरो फिल्म हेर्नलाई जुन उर्लिएको मनस्थिति अथवा मन थियो, त्यही मन लिएर र त्यही अपेक्षा लिएर आउँदाखेरि त्यो अपेक्षा मिट हुने फिल्म नै बनाउँछु म।
अब रेखा दिदीले अहिले भन्दाखेरि चाहिँ अहिले वैभवीलाई तपाईँले सबैको अगाडि नदेखाउनुको कारण चाहिँ विराज भट्टले जसरी समीरलाई त्यत्रो वर्ष लुकाएर ड्याङ्ग फिल्ममा एन्ट्री गराउनु भएको थियो, त्यस्तै गरी भोलिको दिनमा रेखाले पनि होइन वैभवीलाई लुकाइ लुकाइ भोलिको दिनमा फिल्ममा एन्ट्री गराउन हो कि?
होइन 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 होइन, टाइम आएपछि म देखाइहाल्छु। उसको बर्थडे पछि म सार्वजनिक गरि नै हाल्छु। एउटा तपाईँहरू सबै सम्पूर्ण नेपालीहरूले, सबै दर्शकहरूले एकपल्ट हेर्न पाए हुन्थ्यो भनिरहनु, देखाउँछु म। तर मेरो छोरी हिरोइन नै बन्छु भन्ने के थाहा, मेरो छोरी नेता बन्ली, मेरो छोरी साइन्टिस्ट बन्ली, मेरो छोरी के बन्ली होइन। त्यो भएको भएर अब उसको के छ इच्छा थाहा भएन मलाई, तर थाहा हुँदैन नि त अहिले।
हजुर हजुर हजुर,
तर धेरै नै ल्याइरहनु त जरुरी छैन होला नि त।
छैन
उसको के ऊ आफ्नो प्राइभेट लाइफ हुन्छ, एउटा बालबालिकाको आफ्नो ऊ हुन्छ, उसलाई अहिलेदेखि नै सेलिब्रेटी बनाउनु जरुरी छ छैन।
छैन छैन। Okay, thank you so much.
Manoj दाइको एउटा Question छ अरे।
Manoj दाईको एउटा क्वेसन छ अरे एन्डमा।
रेखा थापा काली भनेर नै आउँछ होइन त?
के गरे फोन?
रेखा थापा काली, म काली छु?
छैन।
होइन ए साँच्ची त त्यो कुरा त पूजा दिदीले दानवी चलेकै टाइममा भने हो, रेखा पूजा काली दुई भनेर त भन्नुभयो।
हामी त्यो हामीले त्यो पनि सल्लाह गर्दैछौँ, सल्लाह गर्दैछौँ।
त्यो साँच्ची खासमा के हो त्यो कुरा? त्यो अहिले सल्लाह
म चाहिँ त्यो टु सुमा नजाउँ कि भनेको, मैले आजसम्म 2 3 बनाएकै छैन होइन। त्यो म त फिल्म बनाउनु त, फिल्म नै बनाउने मान्छेले 2 3 जस्तो इन्डियामा पनि हुन्छ नि त, अब 2 3 4 5 6 चाहिँ मलाई त्यति होइन, म त त्यो लाइन मेरो होइन पनि होइन।
सिधै नयाँ कन्टेन्ट होइन, सिक्सम्मै छ नेपालमा पनि। हजुर,
फिल्म बनाउने मान्छेले त नयाँ नयाँ नामबाटै बनाएको राम्रो हुन्छ होला नि त। अब मैले 2 3 4 गरेर त्यसैको नाम भजाएर ममा त्यति आत्मविश्वास मरिसकेको त छैन नि, नयाँ नाम लिएर आउँछ नि, किन 2 3 चाहिँ किन
त्यही भएर कलाकार चाहिँ के हुन्छ नि त, नयाँ कि पुरा?
कलाकार रेखा राज्यलक्ष्मी शाही।
Okay, thank you so much, thank you.
ल, thank you, thank you.